रवि सप्तमी व्रत विशेषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र विशेष गरी रवि सप्तमीको व्रत कस्ता व्यक्तिहरूले बस्दा लाभ हुन्छ र के कस्तो तरिकाले यो व्रत बस्न सकिन्छ र यो व्रतमा कसरी पूजा गर्नुपर्दछ र पूजाका सामग्रीहरू के के चाहिन्छ र के कस्ता कर्महरू गरेर चाहिँ हामीले यो रवि सप्तमीको व्रत लिँदा हामीलाई एकदमै राम्रो हुन्छ अथवा पर सरेको अवस्थामा के गर्न सकिन्छ, जुठो सुतक आदि परेको अवस्थामा के कस्ता कर्महरू गरेर चाहिँ यो व्रत बस्न सकिन्छ, यावत कुराहरू छन्। यी सम्पूर्ण कुराहरूको जानकारी दिने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ र तपाईलाई विशेष कुराको जानकारी दिउँ। जन्मकुण्डलीमा सूर्य कमजोर छ भने पनि त्यस्ता व्यक्तिहरूका लागि रवि सप्तमीको व्रत महत्त्वपूर्ण रहनेछ। जसको आत्मविश्वास घटेको छ उनीहरूका लागि महत्त्वपूर्ण रहनेछ। बारम्बार मान सम्मानमा कमी जसलाई महसुस भइरहेको छ, सरकारी काममा जसको अवरोध भइरहेको छ, आँखा सम्बन्धी समस्या छ वा पितासँगको सम्बन्ध बिग्रिएको छ भने यो व्रत तपाईको लागि महत्त्वपूर्ण रहनेछ। त्यसैगरी हड्डीसँग सम्बन्धित कमजोरीहरू छन् भने पनि यो व्रत तपाईका लागि अति नै महत्त्वपूर्ण हुनेवाला छ। तसर्थ आउनुहोस्, शुभारम्भ गरौँ। अब यसपटक यो व्रत कहिले परेको छ भन्ने तिथि मितिबाट विक्रमसम्वत 2083 सालको असार महिनाको 7 गते परेको छ यो व्रत आइतबारको दिन 2026 जुनको 21 तारिकका दिन विश्वभरबाट मनाउन सकिन्छ। रवि सप्तमी भनेको के हो? अब सर्वप्रथम यो बुझौँ। रवि सप्तमी भनेको आइतबारका दिन सप्तमी तिथि परेको शुभ योगलाई नै रवि सप्तमीको व्रत भनेर हामीले मानेका छौँ। सप्तमी तिथि सूर्यदेवसँग सम्बन्धित भएकाले यस दिन भगवान सूर्यनारायणको पूजा अर्चना, अर्घदान, जप तथा व्रत विशेष फलदायी मानिएको छ। सूर्यलाई वैदिक सनातन परम्परामा प्रत्यक्ष देवता, आत्मकारक तथा चक्षुकारक ग्रहको रूपमा विशेष महत्त्वपूर्ण स्थान दिएको छ र त्यही सूर्यलाई पोजिटिभ बनाउनका निमित्त र सूर्यलाई विशेष गरी प्रसन्न तुल्याउनका निमित्त यो व्रत बस्ने चलन पनि परम्परादेखि नै प्राप्त भइरहेको पाउन सकिन्छ। त्यसैगरी रवि सप्तमीमा पहिलो पटक व्रत सुरु गर्नेले के गर्ने, यो कुरो महत्त्वपूर्ण छ। रवि सप्तमीमा पहिलो पटक व्रत सुरु गर्नेले के गर्ने भन्ने प्रश्नमा यदि तपाईँले पहिलो पटक रवि सप्तमीबाट आइतबारको व्रत आरम्भ गर्दै हुनुहुन्छ भने निम्न कुराहरूलाई ध्यान दिनु महत्त्वपूर्ण रहन्छ। एक नम्बर कुरा ब्रह्म मुहुर्तमा उठ्ने, दोस्रो नम्बर कुरा स्नान गरी शुद्ध वा सकेसम्म रातो वस्त्र धारण गर्ने र पूजा स्थानमा सूर्यनारायणको चित्र वा प्रतीक स्थापना गर्ने। त्यसैगरी धूप, दीप, अक्षता, रातो फुल आदि सबै कुरा जुटाउनु पर्दछ र ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नुपर्दछ। त्यसैगरी तामाको लोटा वा कलशमा जल राख्ने, त्यसैगरी रातो फुल, अक्षता, त्यसैगरी रोली वा रातो चन्दन राखेर सूर्यलाई अर्घ दिने र अर्घ दिँदा माथि उल्लेखित मन्त्रको पाठ गर्नुभयो भने अति राम्रो हुन्छ। ओम घृणी सूर्याय नमः भन्ने यो सरल मन्त्र रहेको छ, किनभने अब धेरै लामो मन्त्रहरू दिँदा हजुरहरूलाई गाह्रो हुन्छ भन्ने तरिकाले मैले सरल रूपमा मन्त्रहरू हजुरहरूलाई जानकारी गराएको हुन्छु। तसर्थ चाहिँ अब दिनभरि के के कुराहरू गर्नुपर्छ त पहिलो पटक व्रत बस्ने व्रतालुहरूका लागि अति नै महत्त्वपूर्ण कुरा सत्य बोल्नु पर्यो, क्रोध नगर्ने, त्यसैगरी वृद्ध, गुरु, माता पिताको सम्मान गर्नु पर्यो। सकेसम्म आदित्य हृदय स्तोत्र, सूर्याष्टकम वा गायत्री मन्त्रको जाप गर्नु पर्यो। अनि दान गर्न सक्नेले गहुँ, गुड भनेको सक्खर, रातो वस्त्र, तामा वा फलफुलहरू दान गर्न सके अति राम्रो हुन्छ। अनि साँझमा सूर्य अस्तपछि पूजा सम्पन्न गरी व्रत फुकाउन पनि मिल्छ। त्यसपछि भगवान सूर्यनारायणलाई सम्झेर प्रसादहरू तपाईँले ग्रहण गर्न पनि सक्नुहुन्छ। र व्रतमा के खाने के नखाने हेर्नुहोस् है। पूर्ण उपवास गर्न सक्नेले दिनभर जल मात्र वा निराहार व्रत बस्न पनि सक्नुहुन्छ, हैन। जल मात्र पान गरेर म चाहिँ निराहार बस्छु भन्न पनि मिल्यो। तर अब फलाहार गर्नुपर्छ, मलाई गाह्रो हुन्छ, ग्यास्ट्रिकदेखि लिएर हरेक प्रकारको रोगसँग चाहिँ म लडिरहेको छु अथवा यस्तो समस्या हुन्छ भन्ने जस्तो जसलाई जसलाई छ उहाँहरूले फलफुल खान सक्नुभयो। दुध, दही, केरा, स्याउ, नास्पाती, त्यसै गरी किसमिस, बदाम, नरिवल, फलको भनौँ न रस, त्यसपछि गएर मिश्री आदि यी कुराहरू सबै भोजन गर्न मिल्छ। त्यसपछि एक छाक भोजन गर्नेले चाहिँ सात्विक भोजन गर्ने, नुन सकेसम्म नखाने, नुन बिनाको भोजन राम्रो र त्यसै गरी फलफुल तथा दुग्धजन्य पदार्थहरू आदि चाहिँ विशेष सेवन गर्न मिल्छ, यसमा केही बाधा रहेन। अब व्रतमा के खान हुने के नखान हुने भन्ने कुरातिर जाउँ। खान नहुने कुरालाई विशेष महत्त्वपूर्णका साथ हजुरहरूलाई जानकारी गरौँ। सर्वप्रथम मांस, माछा, अन्डा आदि खानु भएन। त्यसैगरी मदिराजन्य पदार्थ, लसुन, प्याज खानु भएन। अत्याधिक तारेका तथा तामसी भोजनहरू पनि खानु भएन। त्यसैगरी जुठो भोजन पनि गर्नु भएन। त्यसैगरी क्रोध, झुट, निन्दा र अपशब्दको उच्चारण पनि गर्नु भएन। यी चाहिँ भनौँ खानु पनि नहुने र गर्नु पनि नहुने कुराहरू भए। र रवि सप्तमीको व्रत कति आइतबार बस्नु चाहिँ राम्रो हुन्छ भन्ने जिज्ञासामा कम्तीमा पनि 12वटा आइतबार बस्दा राम्रो हुन्छ। त्यसैगरी सकेसम्म एक वर्ष 52वटा आइतबारको व्रत लिँदा राम्रो। अब त्यो पनि भनौँ न सक्छु, अझ मलाई राम्रो खालको चाहियो गुरु भन्नुहुन्छ भने 12 वर्षसम्म आइतबारको व्रत लिँदा राम्रो। अब होइन गुरु म चाहिँ अलि थोरै भए हुन्छ भन्नुहुन्छ भने 7 वर्षसम्म पनि विशेष भगवान सूर्यनारायणको यो व्रत बस्न सक्नुहुन्छ। अब आफ्नो इच्छा श्रद्धा अनुसार जति समय पनि हजुरहरू बस्न सक्नुहुन्छ। धेरैजसो मानिसहरूले चाहिँ 12 आइतबार पुरा गरेर उद्यापन गर्दछन्। विशेष मनोकामना र ग्रह शान्तिका लागि एक वर्षसम्म पनि व्रत गर्ने परम्परा र चलन समेत हाम्रो समाजमा रहेको पाउन सकिन्छ। त्यसैगरी जुठो सुतक परेमा व्रत बस्न मिल्छ भन्ने प्रश्नमा अब हजुरहरूलाई जानकारी गरौँ। जन्म वा मृत्युको सुतक परेको अवस्थामा पूजा, हवन, विस्तृत कर्मकाण्ड नगर्नु उत्तम मानिन्छ। त्यसैगरी तर मनबाट सूर्यदेवको स्मरण, मन्त्र जप तथा मानसिक पूजा भने गर्न सकिन्छ। त्यसैगरी अर्घदान पनि परिस्थिति अनुसार सरल रूपमा दिन सक्नुहुन्छ। सुतक समाप्त भएपछि नियमित रूपमा पुनः व्रत जारी राख्न सकिन्छ। सुतकको समयमा सङ्कल्पको माध्यमबाट भित्रबाट हजुरले भगवान मैले जे सके त्यही कुराले मनमा नै पूजन गरेँ भनेर यसरी मानसिक पूजा चाहिँ सुतकको बेलामा, जुठोको समयमा पनि तपाईँले गर्न सक्नुभयो। त्यसपछि अर्थात् व्रतको सङ्कल्प तोड्नु पर्दैन, तर बाह्य पूजा सरल वा मानसिक रूपमा पनि गर्न सकिन्छ भन्ने कुरा हजुरलाई जानकारी गराउँ। त्यसैगरी अब महिनावारी अथवा भनौँ पर सरेको अवस्थामा के गर्ने भन्ने विषयमा, यो विषयमा विभिन्न परम्पराहरू पाइन्छ। सामान्यतः पहिलेदेखि व्रत बस्दै आउनुभएका जति पनि आमा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि व्रतको सङ्कल्प भङ्ग हुँदैन। त्यो किनभने परसरेको अवस्थामा व्रत नलिँदा पनि त्यो भङ्ग हुँदैन। सूर्यदेवको मानसिक स्मरण गर्न सक्नुहुन्छ, मन्त्र जप गर्न सक्नुहुन्छ। त्यसैगरी सूर्यलाई मनबाट प्रणाम पनि गर्न सक्नुहुन्छ। ओम सूर्यनारायणाय नमः भनेर स्मरण गर्न सक्नुभयो, अथवा परसरेको अवस्थामा म ओमकारको उच्चारण गर्दिनँ भनेर सूर्याय नमः मात्र पनि भन्न सक्नुहुन्छ है। त्यसैगरी अब सूर्यलाई मनबाट नमस्कार गर्न सक्नुहुन्छ, कुनै पनि मन्त्र नलिकन पनि। तसर्थ यी कर्महरू गर्नका लागि भने त्यति साह्रो दोषयुक्त मानिँदैन र दोष लाग्छ भन्ने पनि छैन। अब जाउँ पूजा सामग्रीमा भनौँ न नछुने परम्परा पनि छ। तसर्थ घरका अन्य सदस्यबाट अर्घ चढाउन लगाउन पनि सक्नुहुन्छ, स्वयं भनौँ न मानसिक रूपमा पूजा गर्न पनि सक्नुहुन्छ। त्यसैगरी महिनावारीका कारणले व्रतको पुण्य नष्ट हुँदैन भन्ने मान्यता धेरै धर्म ग्रन्थहरूमा पनि व्याख्या गरिएको भनौँ न हामीले पाउन सक्छौँ। तसर्थ मुख्य कुरा श्रद्धा र सङ्कल्पमा नै हजुरको भनौँ न भर पर्दछ। तसर्थ यहाँमा सङ्कल्प भयो, यहाँले व्रत लिनुभयो भने कोही न कोही माध्यम बनेर कसै न कसैको माध्यमबाट हजुरले सूर्यलाई जल अर्घ आदि चढाउन सक्नुहुन्छ भन्ने कुरा हजुरलाई जानकारी गराउँ। र विशेष गरी रवि सप्तमीमा विशेष रूपमा के के गर्नुपर्छ त यो कुराहरू अब हजुरलाई विशेष जानकारी गराउँ। सर्वप्रथम त सूर्यलाई अर्घ दिनुपर्दछ। अर्घमा भनेको आपक्षीरकुशग्रानी दद्याज्य तिलतन्नुलान दुर्वासिद्ध्यार्थकम ग्राह्यो अष्टाङ्गो अर्घ उच्यते, यसरी वर्णन गरिएको छ। आप भनेको जल, क्षीर भनेको दुध, आपक्षीर कुशग्राणी भनेको कुशको टुक्रो होइन, दधि आज्य दही हो, दधि भनेको दही, आज्य भनेको घिउ, दधि आज्य, तिल तण्डुलान, तिल भनेको तिल भइगयो, तण्डुल भनेको अक्षता, तिल तण्डुलान, अनि दुर्वा भनेको दुबो सर्स्यौँ राखेर सिद्धार्थकम ग्राह्यो अष्टाङ्गो अर्घ उच्यते। यी आठ कुराले युक्त भएको चाहिँ अर्घ मानिन्छ। तसर्थ यी आठ कुरा हालेर ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको स्मरण गरेर सूर्यलाई जल चढाइदिनु होला र अत्यन्त राम्रो हुन्छ यसो गर्नुभयो भने। त्यसैगरी अब तपाईलाई सूर्यको स्तोत्र आउँछ भने सूर्यको स्तोत्रहरू पाठ गर्नुहोला। त्यसपछि गहुँ, गुड, तामा र रातो वस्त्र आदि दान दिनुहोला। त्यसैगरी नेत्रहीन, वृद्ध तथा असहायलाई केही सहयोग गरिदिनुहोला र सूर्यलाई नमस्कार गरिदिनुहोला र यो चाहिँ विशेष कर्महरूभित्र पर्ने भयो। र त्यसैगरी अब सूर्य नमस्कारको महिमा पनि अत्यन्त राम्रो रहेको छ। आदित्यस्य नमस्कारम ये कुर्वन्ति दिने दिने जन्मान्तर सहस्रेषु दारिद्र्यम नोपजायते। हेर्नुहोस्, अति महत्त्वपूर्ण कुरा छ। जो मानिसले प्रतिदिन सूर्यनारायणलाई नमस्कार गर्दछ उसलाई हजारौं जन्मसम्म पनि दरिद्रताको सामना गर्नु पर्दैन। नमस्कार मात्र गर्नाले हेर्नुहोस्, अब पूजै गर्नुभयो भने यसको व्याख्या गर्नु पर्दा र कता हो कता हो धेरै फल प्राप्त हुन्छ। त्यसैगरी अब भनौँ न अन्य अन्य विशेष उपचारहरू रहेका छन् र भगवानको व्रत लिनका लागि हजुरले केही गर्नु पर्दैन। सरल रूपमा आइतबारको दिन स्त्री तैल, स्त्री भनेको सकेसम्म भनौँ न सहवास आदिका कर्महरू पनि गर्न वर्जित छ। स्त्री तैल भनेको तेल आदि पनि नलगाउने, मधु भनेको मह पनि भक्षण नगर्ने, स्त्री तैल मधु मांसानी भनेको मांस आदि कुराहरू पनि नखाइदिने। यति मात्र बारिदिनु भयो भने पनि सामान्यत व्रतको फल मिल्छ। तसर्थ यहाँहरूले जस्तो तरिकाले अनुकूल हुन्छ शुद्ध रहेर पवित्र रहेर भगवान सूर्यको आराधना गरेर यो व्रत बस्नुहोला। र त्यस्ता जिज्ञासाहरू केही छन्, प्रश्नहरू केही छन् भने हामीलाई कमेन्ट मार्फत पनि हजुरले जानकारी गराउन सक्नुहुन्छ। साथै एसएमएस मार्फत पनि यहाँहरूले जानकारी गराउन सक्नुहुनेछ। हाम्रो स्क्रिनमा नम्बरहरू दिएकै हुन्छ। तसर्थ विशेष गरी सूर्यनारायणको आराधनाले हजुरको सरकारी कार्यमा अत्यन्त लाभ मिल्नेछ। त्यसैगरी भनौँ न तपाईँ केही गर्न चाहिरहनु भएको छ, त्यसको लागि आँट साहस आत्मबलमा कमी भएको छ भने पनि त्यो आत्मबललाई परिपूर्ण बनाइदिन्छ सूर्यनारायण भगवानको व्रतले। र जसले सूर्यनारायणको भगवानको आराधना गर्दछ उसले त्यो आराधना गर्ने व्यक्तिले आत्मबल, तेज, स्वास्थ्य, सम्मान र सफलता प्राप्त गर्दछ। र रवि सप्तमीको पावन अवसरमा सूर्यनारायणको कृपाले सबैको कल्याण होस् र सबैले सोच्नु भएको, आँट्नु भएको सम्पूर्ण कार्य परिपूर्ण बनोस् भन्ने यो शुभाशय र शुभकामनाका साथ म बिदा हुन्छु। हस्त नमस्कार। नारायण, राधे राधे।